सन्तानको भविष्य खोज्दै परदेशी बनेकी एकजना आमा, जो अहिले त्यही सन्तान खोजिदिन आग्रह गर्दै दुबईमा छटपटिरहनु भएको छ। युएईमा यसरी दिनरात कटाइरहनु भएको छ। आफ्नो सानो छोरो एकाएक हराइसकेपछि धेरै बिलौना गर्दा पनि कतैबाट फेला पार्न सक्नु भएन। हाम्रो भिडियो मार्फत तपाईहरूसम्म यो कुरा पुर्याउनको लागि उहाँ धेरै टाढादेखि हामीलाई भेट्न दुबई आउनुभएको छ। दुबईबाट एकजना नेपाली आमा जसले आफ्नो छोरा खोजिदिन तपाईहरूसम्म अपिल गर्नुभएको छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर उहाँको छोरा खोजिदिन आग्रह गर्दछु।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। केही दिनदेखि म दुबईमा छु। युएईको विभिन्न ठाउँहरू घुमिरहेको छु। दुबई लगायत आबुधाबी लगायतका विभिन्न ठाउँहरू पुगेर विभिन्न भिडियोहरू बनाइरहेको छु। यो ठाउँ देखाउने, यहाँको रहनसहन, यहाँको विकास देखाउने क्रम जारी नै छ। यही क्रममा एकजना नेपाली दिदी जो दुबईमा नै काम गर्नुहुन्छ, उहाँको बच्चा हराउनु भयो। उहाँको बाबु हराइसके पछाडि धेरै समय नै भइसक्यो। उहाँहरूले प्रहरीमा पनि खबर गर्नुभयो, अन्य ठाउँमा पनि खोज्ने सबै प्रयास गर्नुभयो। सबै प्रयास गरिसक्दा पनि छोरा नभेटिएपछि हामीसम्म आइपुग्नु भएको छ छोरा खोज्नको लागि। कहाँदेखि हराउनु भयो, कसरी हराउनु भयो, के भएको थियो, कति वर्षको हुनुहुन्छ बाबु, ती सबै कुराहरू म यो भिडियोमा आज प्रस्तुत गर्नेछु। एकजना आफ्नो सन्तानको लागि केही गर्छु, उसको भविष्य राम्रो बनाउँछु भनेर परदेशिएको नेपाली चेली आमा सन्तान हराइसके पछाडि विचलित हुनुहुन्छ। भनेको बेला जान पनि पाउनु भएको छैन र खोज्नलाई ठुलो प्रयास पनि गर्न पाउनु भएको छैन। संयोगले हामी यहीँ आइपुग्यौँ। यहीँ आइपुगिसके पछाडि उहाँले आफ्नो बाबु खोजिदिनको लागि आग्रह गर्नुभएको छ। यहाँ पछाडि हुनुहुन्छ दिदी। दिदी नमस्कार।
नमस्ते।
बच्चा खोज्नको लागि आइपुग्नु भएको छ। कति वर्षको हुनुहुन्थ्यो बाबु?
14 वर्षको।
तपाईँको नाम?
मेरो नाम गङ्गा ठकुरी।
गङ्गा ठाकुर। बाबुको नाम?
कुशल ठकुरी।
कुशल ठाकुर।
हजुर।
मैले कुशलको फोटो पनि यही भिडियोमा देखाउँछु। यही भिडियोमा तपाईँले कतै देख्नु भएको छ भने उहाँको बाबु खोजिदिनु होला। तपाईँको वरिपरि कुनै दिन देख्नु भएको थियो भने खबर गरिदिनु होला। यही भिडियोमा कमेन्ट गर्नुभए पनि हुन्छ, मलाई म्यासेज गर्नुभए पनि हुन्छ, नजिकको प्रहरी कार्यालयमा खबर गर्नुभए पनि हुन्छ। के भएको थियो?
त्यो होस्टेलमा राखेको बाबु हो।
हजुर,
होस्टेलदेखि नै भागेको।
भागेको।
हजुर, होस्टेलदेखि निक्लेर होस्टेलदेखि मलाई त्यहाँ होस्टेलमा राम्रो छैन मम्मी, म यहाँ बस्दैन भनेर भनेको थियो मलाई।
के भन्नुहुन्छ होस्टेलले? हजुर,
अनि मैले फेरि 2 दिनको समय दिएको थिएँ, बाबु रोक है, म तिमीलाई त्यहाँदेखि निकाल्छु भनेर भनेको थिएँ। अनि त्यहाँ होस्टेलदेखि भागेपछि मलाई कमसेकम 3-4 घन्टापछि फोन गर्नुभयो, बाबु यहाँदेखि निक्लिनु भयो, यहाँ हुनुहुन्न, बाबु भाग्यो भनेर भन्नुभयो। मलाई खबर गर्नु भएन पहिले। अनि पछि पनि मैले धेरैचोटि फोनहरू ट्राई गरेँ, उहाँहरूले सरहरूले धेरै फोनको वास्ता पनि गर्नु भएन। अनि पछि हाम्रो घरदेखि बहिनीहरू सबै आन्टीहरू आफन्तहरू जानुभयो। अनि उहाँले अलि फोन उठाउने सुरु गर्नुभयो। पहिला धेरै वास्ता पनि गर्नु भएन। त्यहीँदेखि मेरो बाबु हराएको अहिले भदौ 16 गतेदेखि हो। अहिले यत्रो महिना भइसक्यो, अहिलेसम्म कहीँ कन्ट्याक्टमा आएको छैन। त्यही भएर सबै हजुर
भदौको 16 गते हराउनु भएको, आज तपाईँको पुसको 7-8 गते कति गइसक्यो होइन त?
हजुर,
8-10 गते नै भइसक्यो। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस 5 महिना पुरा भइसक्यो, बाबुको अत्तोपत्तो छैन।
अत्तोपत्तो केही पनि छैन।
के भन्नुभयो होस्टेलले चाहिँ कसरी निक्लियो, के गर्दाखेरि किन गएको थियो बाहिर? होस्टेलमा त प्राय भित्रै हुन्छन् सबैजना होइन, बाहिर निक्लिने वातावरण पनि त्यति हुँदैन होइन?
हजुर, त्यही सवाल सरसँग त्यही सवाल सोद्धाखेरि यस्तो भन्नुभयो कि थाहा भएन हामीलाई पनि, साँझको टाइममा निक्लिनु भयो, ब्रेकको टाइममा निक्लिनु भयो उहाँ भनेर भन्नुभयो। मैले कसरी निक्लिन दिनुभयो, अनि गेटमा सिक्युरिटी हुन्छ, तपाईँले किन बाबुलाई निक्लिन दिनुभयो भन्दाखेरि चाहिँ यस्तो भन्नुभयो, हामीलाई थाहा थिएन, हामीले खाना खाएर सुतेका थियौँ, लन्चको ब्रेकको टाइम थियो भनेर भन्नुभयो। अनि त्यत्तिकै।
त्यही भयो कुरो।
हजुर,
कुन ठाउँ? काठमाडौँबाट हराउनु भएको भन्नुभएको?
काठमाडौँ होइन, कोलपुर प्र्याक्टिकल स्कुलदेखि।
कोलपुरबाट हराउनु भएको? ए, कोलपुरबाट हराउनु भएको।
हजुर,
त्यसपछि बाबुले कुनै दिन आएर कन्ट्याक्ट गरेको यताउता केही भएन?
केही भएन अत्तो पत्तो। अहिले म नेपाल पनि गएर विभिन्न मिडियाहरूमा पनि हालेको छु, अहिलेसम्म केही अत्तो पत्तो केही पनि।
हजुर
यहाँ दुबईदेखि पनि मैले भिडियो बनाएर उहाँ नेपाल नजाँदै पनि मैले भिडियो बनाएर उहाँ दाइहरूले पोस्ट गरिदिनु भयो।
हजुर,
अनि काठमाडौँ पनि चितवन गएर पनि म त्यो अर्जुन भूषालकोमा पनि पुगेर उहाँ पनि भिडियो बनाएको छु। अन्त अहिलेसम्म बाबुको केही अत्तोपत्तो केही पनि लागेको छैन।
सबैतिरबाट खोज्ने प्रयास गर्नुभयो, कतैबाट पनि भेट्नु भएन।
हजुर,
कहिले जानुभएको थियो नेपाल चाहिँ?
नेपालदेखि म आएको भर्खर 2 हप्ता भयो।
2 हप्ता भयो।
हजुर
नेपाल बस्दाखेरि सबैतिर खोज्ने प्रयास गर्नुभयो,
हजुर, सबैतिर खोज्ने प्रयास पनि गरेँ, मिडियाहरू पनि लगाएको, हरेक विभिन्न मैले तरिकाको कोसिस गरिरहेको छु, तर बाबुको अत्तोपत्तो केही पनि लागेको छैन।
प्रहरीमा रिपोर्ट पनि गर्नुभयो।
हजुर, प्रहरीमा आउँ।
कहाँ गर्नुभयो? कोलपुरमा।
हजुर, कोलपुरमा गरेको छु।
उहाँ दिदीको चाहिँ बाबु होस्टेलबाट हराउनु भयो। होस्टेल बस्नुहुन्थ्यो, अब कहाँबाट हराउनु भयो त्यो चाहिँ फरक कुरा भयो। होस्टेल बस्नुहुन्थ्यो अनि होस्टेलमा सोद्धाखेरि ब्रेक टाइममा निक्लियो, त्यसपछि आएन भन्नुभयो अरे। उहाँले नेपाल गएर पनि खोज्नुभयो। अहिले उहाँ चाहिँ युएईको सार्जामा हुनुहुन्छ। सार्जादेखि मैले यो भिडियो बनाइरहेको छु। उहाँ बाबु खोज्नकै लागि सार्जादेखि दुबईसम्म आउनुभएको छ हामीसम्म। धेरै ठाउँमा प्रयास गरिसकेपछि नभेटिएपछि कतैबाट केही हुन्छ कि, तपाईँहरूको भिडियो मार्फत पो केही हुन्छ कि भनेर उहाँ आज आउनुभयो र मैले उहाँको कुरा र उहाँको बाबु खोज्नको लागि तपाईँहरूसम्म अपिल गरेको छु। कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँले सेयर गरेको व्यक्तिसम्म यो भिडियो पुग्दा उहाँहरूले देख्नु भएको रहेछ भने खबर हुनेछ। कति वर्षको हुनुहुन्थ्यो बाबु?
14 वर्षको।
14 वर्ष।
हजुर।
14 वर्षको हुनुहुन्थ्यो। तपाईँलाई के भन्नुहुन्थ्यो? पहिला कुराकानी त हुन्थ्यो होला नि निरन्तर।
कुराकानी हुन्थ्यो, मम्मी म यो होस्टेलमा बस्दैन, मलाई अलि ठिक लागेन, यहाँको वातावरणहरू मलाई अलि ठिक लागेन मम्मी, म बस्दैन यहाँबाट, मलाई चाहिँ निकालिदिनु भने बाबुले यति भनेको। अनि जो दिन सन्डेको दिन थियो त्यो दिन मैले बिहान फोन गरेँ, 3-4 चोटि फोन गरेँ मास्टरलाई, उहाँले उठाउनु भएन। अनि म सन्डेको काम थियो, म काममा निक्लिहालेँ। काममा निक्लिएपछि चाहिँ साँझ एकैचोटि यहाँको 7-8 बजीतिर मलाई खबर आयो, घरदेखि, स्कुलदेखि आएन, मलाई घरदेखि कल गरेर भने कि बाबु छैन अरे होस्टेलमा भनेर यसरी कल गरेँ। मैले सिधा सरलाई फोन गरेँ, अनि बाबु खै सर के भयो, अनि हजुरले मलाई कल म्यासेज केही पनि गर्नु भएन, यत्रो 3-4 घन्टा भइसकेछ, तपाईँले एकचोटि मलाई फोन पनि गर्नु भएन भन्दाखेरि, म्याडम हामी चाहिँ ब्रेकमा थियौँ, त्यो बाबु कतिखेर निक्ले हामीलाई त्यो पनि जानकारी भएन भनी यति खबर पाइयो।
कतै अब यो 14-15 वर्षको उमेरमा भनेको लहलहीमा पनि लाग्ने धेरै हुन्छ क्या। अब त्यो केटाकेटीहरू कस्तो हुन्छ भने जसले जे भनिदियो हो कि भन्ने पनि लाग्छ। अनि कति मान्छेहरू यही बेलामा हो विभिन्न नसाहरूमा फस्ने पनि। त्यस्तो त्यो बाबुको आचरण कस्तो थियो, व्यवहार कस्तो थियो, के थियो?
त्यस्तो 10मा पढ्ने बाबु हो, अनि त्यस्तो वातावरण गर्ने, त्यस्तो मतलब अरूको लैलैमा हिँड्ने, केही नसापानीहरू गर्ने बाबु होइन, त्यो त होइन।
हजुर, त्यो थाहा पाउनु भएको थियो तपाईँले। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान मेरो इन्डियामा हुनुहुन्छ,
इन्डियामा हुनुहुन्छ। के गर्नुहुन्छ उहाँले?
होटल व्यवसाय गर्नुहुन्छ। हजुर,
अनि उता श्रीमान भएतिर बाबा भएतिर पो जानुभयो कि केही भन्नुभयो उहाँलाई?
नै जानु भएको छैन उहाँ पनि।
जानुभएको छैन। उहाँ खोज्नुभयो उहाँले पनि?
हजुर हजुर, खोज्नुभयो उहाँ पनि, आफ्नो प्रयास उहाँले पनि गरिराख्नु भएको छैन, केही थाहा छैन उता पनि।
कतिपय अवस्थामा के हुन्छ भने हामीले धेरैवटा यस्तो यो बच्चा हराएको केस र उहाँहरू फेला परिसके पछाडि उहाँहरूसँग पनि कुराकानी गर्छौँ। कतिपय अवस्थामा के हुन्छ भने तपाईँहरू बच्चाको भविष्य भन्नुहुन्छ होइन, आमा एकातिर बुवा एकातिर, अब यो आफआफ्नो बाध्यता छ, परिस्थिति छ, त्यो चाहिँ बुझ्छौँ। तर बच्चा बच्चीलाई होस्टेल लगाएर राखिदिने चलन छ। अनि जति माया गरे पनि जे जे गरे पनि होस्टेल आमा बाउ जस्तो होस्टेल हुँदै हुँदैन।
हजुर, त्यही नै गल्ती भयो।
अनि त्यो बेलामा के हुन्छ भने बच्चा बच्चीलाई न आमाको माया पाउनु न बाबाको माया पाउनु, होस्टेलले भनेको समयमा जे भन्यो त्यही गर्नु पर्यो, पढ्ने समयमा पढ्नु पर्यो, रेस्ट गर्ने समयमा रेस्ट गर्नु पर्यो, खेल्ने समयमा खेल्नु पर्यो। त्यति बेला चाहिँ उनीहरूलाई कस्तो हुन्छ भने आमा बाबु छन् तर म टुरो भएँ भनेको जस्तो फिल हुन्छ क्या। त्यो चाहिँ म धेरैलाई यो पनि भन्न चाहन्छु कि तपाईँ यदि सम्भव भएसम्म आफ्नै वरिपरि राख्नुहोस्, आफू हुनुहुन्न भने आफ्ना आफन्तहरू जसले राम्रो केयर गर्छ। कतिपय अवस्थामा हामीले पैसा दिइन्छ, पैसाले पुर्याउने कुराहरू सबै कुराहरू पुऱ्याइन्छ, तर पनि सबै कुरा पैसा होइन भन्ने कुरा पनि बुझ्नुपर्छ। माया जस्तो ठुलो यो उमेरमा त्यो सानो बच्चालाई आमा बुवाको माया जस्तो अरू कुरा हुँदैन। बुवाले चाहिँ के भन्नुहुन्छ, हराएपछि बुवालाई कहिले खबर गयो
बुवालाई पनि खबर गयो, भोलिपल्ट खबर गयो उहाँलाई पनि।
भन्नुभयो बुवाले चाहिँ?
बाबाले पनि खोज्ने प्रयास गर्नुभयो, उता इन्डियातिर चिनेको साथीहरूलाई सबैजनालाई उसको फोटोहरू सेयर गर्नुभयो, यो बाबु कहीँ पनि भेटेपछि हजुरले मलाई कन्ट्याक्ट गरिदिनु भनेर आफन्त साथीहरूलाई सबैलाई कल गर्नुभयो। अनि पुलिस केस पनि गर्नुभयो उहाँ पनि, मेरो बाबु हराएको छ यसलाई खोजी पाऊँ भनेर। नेपालमा पनि त्यही होस्टेलबाटै अलि खोजी कम भयो कि मेरो बाबु त्यही होस्टेलले अलि वास्ता गर्दैन पहिला, अब यत्रो समय बितिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन।
सबैजना नेपालीहरूले सक्दो सेयर गरिदिनु होला यो भिडियो है। हजुरको सहायताले नै मेरो बाबु भेटिन्छ कि भन्ने आशा राख्दछु, बिन्ती गर्दछु हजुरहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो
कतिजना हुनुहुन्थ्यो तपाईँको बच्चा बच्चै कतिजना हो?
दुईजना छन्।
दुईजना।
हजुर, सानो बाबु बाबासँग छ।
अर्को सानो बाबु बाबासँग छ।
हजुर,
अनि सानो बाबु चाहिँ कति वर्षको?
7 वर्षको।
अनि ठुलो बाबु चाहिँ एक्लै। अनि ठुलोलाई चाहिँ बाबासँग किन लैजान सकिएन त?
हजुर, त्यो बाबासँग नै बस्थ्यो ठुलो बाबु।
हजुर।
अलिकति अब इन्डियाको पढाइ त्यस्तै हुनको कारणले अब नेपालमै पढाम, नेपालमा पढेपछि राम्रो होला, पछि केही जागिरी खानलाई यताउता राम्रो सहज होला भनेर चाहिँ बाबुलाई घरको परिवारको सल्लाहले नै हामीले होस्टेल राखेको।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
घर हाम्रो कोलपुर हो।
कोलपुरै हो।
हजुर
बाबुलाई अब इन्डियाको पढाइ भन्दा पनि अब नेपाली हो, नेपालमा पढ्यो भने पछि केही गर्न सक्ला, अब एसएलसी दिने बेल भयो, एससी दिने बेल भयो, नेपालबाटै दियो भने सहज होला भनेर यता ल्याउनु भएको थियो।
हजुर हजुर।
कहिले ल्याउनु भएको थियो यता चाहिँ?
बाबुलाई लिएको चाहिँ त्यहाँ हामीले 15-20 दिन भएको थियो।
ए, जम्मा 15-20 दिन भएको थियो।
हजुर, 15-20 दिन इन्डियामै पढेको बाबु हो पढ्न त।
त्यहाँभन्दा पहिले चाहिँ इन्डिया नै बस्ने? ओहो। 15-20 दिन अगाडि भदौको 14 गते हराउनु भयो।
हजुर, भदौको 14 गते।
14 गते हराउनु भयो, 15-20 दिन अगाडि आउनुभएको थियो भनेपछि साउनको अन्तिमतिर बाबु आउनुभएको थियो। आएर उहाँहरूले होस्टेल राखिदिनु भयो। मलाई जहाँसम्म लाग्छ उहाँलाई अब पहिला बाउसँगै बस्नुभएको, बुवासँगै बस्नुभएको थियो नि, बुवासँग बस्नुभएको, होस्टेलमा लिएर आएर अकस्मात हालिदिएपछि न बुवा नजिक, न भाइ नजिक, न आमा नजिक, कोही पनि साथमा नभएपछि उहाँलाई पक्कै पनि त्यो होस्टेलको वातावरणले त्यो एउटा खालको पिरो ल्यो, म यहाँ बस्न सक्दिनँ, म आफ्नै बुवासँग आमासँग बस्छु भन्ने चाहना भयो होला जहाँसम्म लाग्छ।
हजुर हजुर, बाबासँगै बस्यो।
जतिजना विशेष गरी इन्डियामा मैले चाहिँ के सम्भावना देखेँ भने उहाँ त्यहाँबाट भागेर कोलपुरबाट इन्डिया पनि नजिक पर्छ, उहाँ जहाँसम्म लाग्छ इन्डिया छिर्नुभयो अनि त्यतै रुमल्लिएको हराएको हुनसक्छ।
हजुर हजुर
त्यसैले इन्डियामा जतिजना नेपालीहरू हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला भिडियो। तपाईँहरूले एक सेयर गर्नुभयो भने उहाँको बाबु भेटिन्छ। दिदी बिचरा आफ्नै छोराछोरीको छोराहरूको भविष्यको लागि परदेशी हुनुभएको छ, यहाँ अर्काको ठाउँमा आएर काम गर्नुभएको छ दिनरात, भनेको समयमा नेपाल जान पाइँदैन। त्यो खोज्नलाई पनि गएको 1-1.5 महिना 2 महिना खोज्दा पनि कतैबाट भेटिनु भएन। हामी यहाँ आइसकेपछि हामी मार्फत पनि उहाँले गुहार माग्दै हुनुहुन्छ। त्यसैले सबैजनाले आफूले सक्दो सेयर गरिदिनु होला, आफ्नै सन्तान सम्झेर। एउटा यो परदेशी आमाको बिलौना पनि हो। तपाईँलाई चाहिँ के लाग्छ त? अब तपाईँसँग त्यति कुरा गर्नुभएछ अनि त्यस पछाडि उता इन्डिया छिर्नुभयो भन्ने लाग्छ कि कतै आफन्तहरू नेपालमा पो कसैसँग हुनुहुन्छ कि सबैतिर सोध्नुभयो तपाईँहरूले?
हजुर, सबैतिर जानकारी सबैतिर गरेको, उता कहीँ पनि आफन्त पनि कहीँ पनि छैन।
छैन, आफन्तहरूतिर सबैतिर खोज्दा पनि भेटिएन।
हजुर,
अब 14 वर्षको बच्चाले आमालाई बुवालाई कन्ट्याक्ट गर्छु भन्यो भने कन्ट्याक्ट गर्न पनि सक्छ कि, किन भन्दा नम्बरहरू सबै थाहा हुन्छ, कण्ठ हुन्छ। अनि अब यो सम्पर्कै नगरिकन भाग्नु हराउनुको कारण तपाईँहरूसँग मन दुखेको हो कि आमासँग बुवासँग मन दुखेको भएर अब आमा बाबुले पनि मेरो लागि केही गरेनन् भन्ने भएर पो हो कि?
अब बाबुको भविष्यको लागि नै म यति टाढा आएर उसको भविष्य राम्रोसँग पढोस्, उसले केही प्रगति गर्न सकोस् है भनेर नै म यति टाढा आएर उनी छोराछोरीको खुसीको लागि नै म यहाँ कमाउन आएको हो। तर बाबुको बुवा आमाको कारणले बाबुको केही मन चित्त दुखेर निक्लेको छ भने पनि म क्षमा चाहन्छु, किनकि भनेको समयमा उसले भनेको कुराहरू जस्तो सायद उहाँ मिलेन होला, उसले बुझेन होला, अनि त्यही भएर पनि अब बाबुआमा जस्तो हुँदैन अरू।
एकदम। हजुर।
मैले समय मागेको थिएँ, बाबु मलाई 2 दिनको समय देऊ भनेर भनेको थिएँ, अनि उहाँ चाहिँ निक्लेर जानुभयो भनेर सरहरूले भन्नुभयो। अनि साह्रै दुःख लाग्यो। अब एउटा आमालाई आफ्नो छोरा गुमाउनको पीडा कस्तो हुन्छ त्यो सबैले बुझ्नुहुन्छ होला है। अनि यति नै भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु अगर मेरो बाबाको कारणले कहीँ चित्त दुखेको छ भने भिडियो हेरेर कहीँबाट कन्ट्याक्टमा आऊ बाबु भन्न चाहन्छु। छिटोभन्दा छिटो सम्पर्कमा आऊ, म तिमीलाई खोज्न नेपाल पनि गएँ, जतासुनी मैले सकेसम्म जतासुनी मैले पहल गरिरहेको छु, बाबु छिटो कन्ट्याक्टमा आऊ भनेर। कसैले देख्नु भएको छ भने हामीलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला, यो भिडियो सेयर गरिदिनु होला। हजुरहरूको मार्फत पनि मैले यसैले गुहार मागेको कि कहीँ बाबुलाई पत्ता लाग्छ कि कहीँबाट भेटिन्छ कि भनेर नै हजुरसँग कन्ट्याक्ट गरेर यहाँसम्म पुगेको हो।
त्यो पछुतो भयो कि भएन? मैले अब यो 14 दिन अगाडि होस्टेल लिएर आएर राखेको, होस्टेल बसेकै कारणले छोरा हरायो, मैसँग अथवा बाबासँग राखिदिन पाएको भए आज यो दिन हुन्थेन भन्ने भयो कि भएन?
एउटा आमालाई एउटा बच्चाको पछुतो त अब मलाई धेरै लागिरहेछ अहिले। अब म यहाँ पनि नआइदिएको भइदिए सायद बाबु मेरो साथमा हुन्थ्यो होला है। केही न केही गल्ती मबाट भएर बाबुले चित्त दुखाएर टाढिएको पो छन् कि, पछुतो धेरै लागेछ अहिले।
यो मैले किन सोधिरहेको छु भने अब बाबु काहीँ न काहीँ हुनुहुन्छ, इन्डियामा नेपालमा जहाँ हुनुहुन्छ त्यहाँभन्दा बाहिर त हुने कुरै भएन। अनि म फर्किएर पनि म फेरि त्यही होस्टेलमै बस्नुपर्छ कि भनेर सम्पर्कमा नआउन पनि सक्नुहुन्छ क्या। अब फर्किएर आइसके पछाडि तपाईँहरूले फेरि त्यही होस्टेलमा लगेर राख्ने कि बाबाको आमाको नजिक राख्ने त?
बाबा आमाको नजिकै राख्ने।
ल, बाबुलाई पनि म तपाईँ कहीँ हुनुहुन्छ, अब आमाले धेरैचोटि भिडियोहरू मार्फत पनि खोजिसक्नु भएको रहेछ, नेपालमा पनि खोज्नु भएको रहेछ, प्रहरीमा पनि उहाँहरूले रिपोर्ट गरिसक्नु भएको, आफन्तहरू पनि सबैलाई भन्नुभएको रहेछ, टिकटक मार्फत पनि छोरा खोजिदिन आग्रह गर्नुभएको रहेछ। धेरै ठाउँमा गर्दा पनि नभेटिएको कारणले अब यो ठाउँमा, यो दुबईको यो मरुभूमिमा उहाँ आएर काम गरिरहनु भएको छ, उहाँले दुःख गरिरहनु भएको छ बाबुहरूकै लागि, तपाईँहरूकै लागि हो। त्यसैले कहीँबाट हेर्दै हुनुहुन्छ फेरि गएर होस्टेलै बस्नुपर्छ, म किन जाने भनेर सोच्नु भएको छैन छ भने त्यस्तो नसोच्नु होला। अब मम्मीले तपाईँलाई बाबाको नजिक राख्नुहुन्छ, अब आफैसँग राख्नु सम्भव भयो भने आफैसँग राख्नुहुन्छ, नत्र आफन्तहरूसँग राख्नुहुन्छ। फेरि तपाईँ होस्टेल गएर बस्नु पर्दैन। यदि होस्टेल बसेकै कारणले हराउनु भएको छ, टाढिनु भएको छ भने सम्पर्कमा आइदिनु होला। ल दिदी हुन्छ, अब हामीले गर्ने प्रयास हामी गर्नेछौँ, अब दर्शकले गर्ने प्रयास पनि पक्कै गर्नुहुन्छ। किन भन्दा एउटा परदेशी आमा जसले छोराको लागि भविष्य केही होला, पछि राम्रो होला भनेर परदेशिनु भएको थियो, तपाईँ पनि जानी जानी लगेर होस्टेल राख्नु भएको होइन, आफ्नो व्यवस्था बाध्यताले गर्दा लगेर राख्नु भएको। पक्कै पनि सबैजनाले सेयर गरेर तपाईँको छोरा खोजिदिनुहुन्छ होला, के भन्नुहुन्छ अब?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। म बिन्ती गर्दछु सबैजनाले जतिले यो भिडियो देख्नुहुन्छ सक्दो सेयर गरिदिनु होला। हजुरको सहयोगले नै मेरो छोरा भेटिन्छ कि भन्ने आशा राख्दछु।
ल हस्।